र डुवर्सको विभिन्न ठाउँहरू जस्तै गोरुमारा भयो, अब सामसिङहरू भयो होइन, अब यो महानन्दा रिसोर्ट भयो, महानन्दा फरेस्ट भयो, अनि त्यस्तै यो बक्सा फरेस्ट पनि एउटा टुरिज्मको लागि एकदमै पाइक परेको ठाउँ, सबैले मन पराएको ठाउँ। र अब राजा भातखोवा बक्साद्वार यो फरेस्टको बिचमा रहेको एउटा प्रसिद्ध वनबस्ती हो। र यहाँ राजाहरूले भात खाएको, कुचबिहार र भुटानको राजाले सन्धि गरेपछि ठुलो प्रीतिभोज लगाएको ठाउँ भएकोले गर्दा यहाँ राजा भातखोवा यो ठाउँको नाम भयो। र अब यहाँ आएपछि यहाँका एकजना सङ्ग्रामी हुनुहुन्छ, वनबस्तीहरूलाई चाहिँ अब यो सम्पूर्ण पञ्जीकरण दिलाउने, जमिनको मालिकाना हक दिलाउने विषयमा आन्दोलन लामो समयदेखि गर्दै आउनुहुने लालसिंह खवास, उहाँको घर अहिले यहाँनिर एउटा ठुलो रिसोर्टको रूपमा चाहिँ उहाँले होमस्टेको रूपमा हाम्रो होम भनेर चाहिँ अहिले चलाइराख्नु भएको छ यहाँनिर राजा भातखोवामा। र हामी प्रत्येकपल्ट आउँदाखेरि नै यहाँ आएर बस्ने ठाउँ, यहाँ कार्यक्रमहरू पनि आयोजना गर्नुहुन्छ। उहाँ एकदमै सांस्कृतिक एकजना योद्धा पनि हुनुहुन्छ। त्यही भएर चाहिँ उहाँहरूले अब विभिन्न प्रकारको कार्यक्रम गर्ने उत्सुकता देखाउनुहुन्छ। र डुवर्स नेपाली साहित्य विकास समितिसँग पनि उहाँ जडित हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी हिजोको यो सम्पूर्ण भ्रमण सकेर चाहिँ रात्रिवास चाहिँ यहाँ पार्यौँ र बिहान पख अब यहाँनिर हामी अब उहाँसँग कतिपय कुराहरू, महत्त्वपूर्ण कुराहरू गऱ्यौँ यो भेगको बारेमा, यो ठाउँको बारेमा। र त्यही अब अझै यो कुरालाई लामो बनाएर विस्तारमा अगाडि पेस गर्ने जमर्कोमा अब बढिरहेका छौँ। उहाँको यो सुन्दर अत्यन्तै आकर्षक यो हाम्रो होममा एकदम। र अलिकति यो हाम्रो होम बारेमा अलिकति यहाँको जस्तो टुरिस्टहरूको लागि जानकारीको लागि यसको अलिक विशेषताहरू के छन्, कस्तो छन्, यो अलिकति बताइदिनुहोस्।
हजुर, नमस्कार। म यो एउटा सानो होमको इन्चार्ज भनौँ।
मालिकहरू।
होम भन्दाखेरि त बुझिन्छ नि, यसो स्याहार सुसार गर्ने ठाउँ, यो स्याहार सुसार गर्ने ठाउँ नै हो। अब एकदमै सहरको त्यो कोलाहलमय जीवनबाट सलक्क अलिकति यहाँ आएर यो शून्यतामा बसेर यसो उहाँहरूलाई अब यत्रो मेहनत गरेर आउनुहुन्छ, उहाँहरूलाई यसो सेवा पुर्याउने मौका पनि हामी र यसरी एउटा नयाँ व्यक्तिहरूसँग एउटा चिनापरिचय पनि हुने यस्तो यस्तो एउटा सम्पर्क गाँसिने कि बिसन्चो भयो भन्दाखेरि ए म डक्टरको एपोइन्टमेन्ट लिन्छु, म टिकट गरिदिन्छु, आइहाल है भन्ने साथीहरू क्या त एकदमै आत्मीयताभित्र उहाँ भनौँ उहाँहरू आउँदा आउँदै नानी हुर्के परे, नानी मसिनो आएको अरे, अब उनीहरूको बिहेमा कार्डहरू आउँछ, जानुपर्छ, गएन भने रिसाउनु सक्छ।
चिना परिचय पनि हुने।
त्यो एउटा आत्मीयता।
यस्तो एउटा सम्पर्क क्या त आफन्तमा जुन सम्पर्क छ त्योभन्दा पनि एउटा गहिरो सम्पर्कहरू तयार हुन्छ यो र एकदमै ढुक्क लाग्छ, खुसी लाग्छ।
हजुर।
तपाईँलाई त टुरिस्टहरूले बिहामा पनि बोलाउँछन् अरे
एकदम
त्यही त भनेको।
सुनेको थिएँ होइन?
एकदम बोलाउँछन्, कलकत्ता बोलाउँछन्, बिमारी भएको सुन्यो भने उनीहरू कुदेर आउँछन्, यहाँ घुम्न आउँछन्।
कलकत्ता है, कलकत्तातिर।
यो तपाईँको सधैँ नै चलिरहन्छ यो?
माने अब घरमा पाउने ट्रिटमेन्ट नै पाउँदो रहेछ।
एकदम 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 एकदम।
यो कुनै सिजनमा भिड हुने, अरू बेला खाली हुने भन्ने छैन।
सिजनमा भन्दाखेरि अक्टोबर र डिसेम्बरमा चाहिँ एकदमै व्यापक, अब त्यतिखेर रुम दिनु सक्दैन उहाँहरूले। अरू बेला चाहिँ यही हो, दुई चारजना पाँचजना भइरहन्छ।
अहिले पनि 4-5 फ्यामिली त आइरहेको छ है।
हजुर हजुर, त्यसरी हुन्छ।
रेटहरू पनि एकदमै कस्तो के है,
रेटहरू त अब डिफ्रेन्ट डिफ्रेन्ट छ होइन।
हजुर, एसी रुमहरू पनि होला होइन।
त्यो एक एकवटा उयसलाई होइन, धेर कमाउनेलाई धेर उनीहरू दिनु पनि पऱ्यो, थोर कमाउनेले थोरै दिँदा पनि हुन्छ होइन। यसो कमाउँदै नकमाउनेहरू यसो अरूको काम गरी हिँड्नेलाई यसो अलि
कुनै
आवश्यकता अनुसारको व्यवस्था,
फिक्स रेट अनिवार्यता भन्ने छैन।
हजुर अब त्यो पनि छैन छैन, त्यो चाहिँ छैन।
मतलब अवस्था अनुसारको व्यवस्था छ।
ठिक छ। यस्तो यो हाम्रो होम भनेर जुन राखिएको छ एकदमै नाम उपयुक्त छ। अघि उहाँले भनिहाल्नुभयो कलकत्ताहरूकोबाट आउनेहरूले अर्को दोस्रो घर भनेर यो घरलाई सम्झिने गरेको, यो होमस्टेलाई होइन एउटा होटल जस्तो नमानेर अर्को घर सम्झिने गरेको।
हजुर एकदम
त्यसले गर्दाखेरि जुन नाम पनि एकदमै एकदम सुहाएको छ है।
हजुर
र यस्तो चलाएर चाहिँ अब हामीहरूमा पनि एउटा स्वावलम्बनको होइन संस्कृतिलाई विस्तार गर्नुहुने, तपाईँ अब डुवर्सको, पूर्व डुवर्सको त एउटा आदर्श नै हुनुहुन्छ, आइकन नै हुनुहुन्छ। अब यस्तै खाले हाम्रो युवाहरूले चाहिँ अनुकरण गरेर, अनुसरण गरेर आफै इलमी हुने मेसो गरून्, आफ्नै ठाउँमा गरी खाने बाटोहरू अनेक छन् भन्ने मेसो पाउन्, बाहिरतिर विदेशतिर भौतरिनु नपरोस् होइन भन्ने अब तपाईँबाट चाहिँ धेरै कुरा सिक्नुपर्ने भन्ने हामीलाई लाग्छ।
हजुर
नमस्कार, आज हामी डुवर्सको यो राजा भातखोवामा हामी छौँ र यो राजा भातखोवा एउटा ऐतिहासिक ठाउँ हो, तपाईँहरू सबैलाई थाहा छ। डुवर्स आजकल हेरेर बस्नुहुने दर्शकवृन्द। र आज हामी यहाँ हाम्रो वरिष्ठ साथी लालसिंह खवासको यो होमस्टेमा हामी छौँ र हामीसित अजय खड्का, प्रसिद्ध एङ्कर र हाम्रो रूपेश शर्माजी पनि हुनुहुन्छ। र म चाहिँ तपाईँसँग अब एक दुईवटा कुराहरू जान्न चाहन्छु र विशेष गरेर प्रथम चाहिँ म यो अलिकति राजाभातखावाको बारेमा र यहाँको जनसमुदायको बारेमा है तपाईँको भोगाइहरू भनिदिनु त के भन्नु।
नमस्कार, म लालसिंह यो भेगमा हाम्रो बसोबास झन्डै 6 पुस्ता हुन्छ। मेरो छोरीहरू 6 पुस्ता, म 5 पुस्ता। र आजभन्दा अगाडि जुन चाहिँ हामीले देखेर आएको कुरा, त्योभन्दा अगाडि त कस्तो थियो होला। अब यो राजाभातखोवा भन्दाखेरिको चाहिँ अब त्यो राम्रो उच्चारण पनि धेरैले गर्न सक्दैन, राजा भतुवा पनि भन्छ है। अन्त त्यसले अलिकति हामीलाई के अरे उयो अलिक व्यथा दिने जस्तो पनि हुन्छ।
हजुर हजुर, हुन्छ हुन्छ।
र यो चाहिँ राजाभातखोवा हो। यहाँ चाहिँ एक समय राजाले भात खाएको ठाउँ भएर अब यो त्यसको पनि एउटा इतिहास छ।
हजुर हजुर
कुचबिहार राजा र भुटान राजाको इतिहास छ।
हजुर
अब यो भेगमा यो चाहिँ डिस्प्युटेड ल्यान्ड हुने गर्थ्यो र कहिले कुचबिहारको राजपरिवारको अधीनमा हुन्थ्यो भने कहिले भुटानको राजाको अधीनमा हुन्थ्यो।
हजुर
र पछि गएर 1765तिरको कुरा हो। त्यस ताक चाहिँ अब कुचबिहारको राजालाई भुटानको सेनाले बन्दी बनाएर लिनु गएपछि पछि गएर अब ब्रिटिसहरूको शरणमा गएर कुचबिहार राजाहरू चाहिँ भुटानको शरणमा गएर चाहिँ ब्रिटिसको शरणमा गएर चाहिँ ब्रिटिसहरू आएर चाहिँ तोप बन्दुकको डर देखाएर उहाँबाट फेरि राजालाई उयो गरेर चाहिँ पहिला अन्न ग्रहण गरेको ठाउँ अरे र त्यस ताकदेखि त्यो ठाउँको नाम चाहिँ राजाभातखोवा भन्ने भनाइ छ।
हजुर हजुर हजुर
र त्यो जुन सन्धि भयो अनि ब्रिटिस अनि राजाको त्यो सन्धिभित्र चाहिँ कस्तो मजाको कुरा चाहिँ के आयो भन्दाखेरि भुटानलाई माथि माथिबाट लेप्चाखादेखि माथि त्यो रोपाङ भ्यालीदेखि माथि भुटानलाई दियो, कुचबिहारलाई अलिपुरदेखि उँधो दियो, अनि बिचमा चाहिँ भाग लाउने ब्रिटिसहरू बसे होइन।
हजुर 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 हजुर
ब्रिटिस चाहिँ त्यसरी आएको रहेछ यो त्यसताकदेखि अब यो ठाउँको नाम हजुर
बिचको भाग चाहिँ उसले लियो। दुईजनाको झगडा चाहिँ छैन, त्यो पुरानो एउटा कहानी होइन, माछा भाग।
माछा भाग गरेको जस्तो त्यो चाहिँ त्यसरी ब्रिटिसले आफ्नो अधीनमा राखेको इतिहासहरू पाउँछौँ हामीले। र अब र त्यस पछाडि अब जतिखेर ब्रिटिसहरू आयो, अब ब्रिटिसहरूले चाहिँ हाम्रो पुर्खाहरूलाई यो ठाउँमा ल्याए। पहिला त अब गारो मेचीहरूलाई नि अब त्यो विभिन्न जङ्गलको छेउबाट खोलाको किनारबाट पक्रेर लिएर आएर एउटा गाउँ बनाएर राखे र उनीहरू सकेनन् त्यहाँनिर बस्न, धेरै भागे, कति मरे। पछि गएर चाहिँ अब यो गाईबस्तु पाल्ने जाति जनजातिहरूलाई चाहिँ खोजी खोजी ल्याउने काम भयो। किनभने त्यस्ता चाहिँ अब मलेरिया त्यो काला ज्वरो भन्नेहरू चाहिँ व्यापक रूपमा थिएन।
हजुर हजुर हजुर
अब त्यो त हिजो अस्ति आजभन्दा 10-12 वर्ष अगाडि त पुरै डुवर्समा यो मारन रोग जत्तिकै थियो र त्यस्ता पनि व्यापक रूपमा थिएछ र अब धेरै मरे, उयो भए गए। अनि त्यस पश्चात चाहिँ अब यो हाम्रो कम्युनिटीहरू जुन चाहिँ अब नेपालीहरू, गोर्खाहरू, किराँतहरू, गाई भैँसी बाख्रा पाठा पालेर बस्ने कम्युनिटीलाई चाहिँ विभिन्न ठाउँबाट वनबस्तीपट्टिबाटै जङ्गलबाटै खोजेर ल्याएर यहाँनिर राख्ने काम भयो। त्यसरी हाम्रो अब पुर्खाहरू चाहिँ अब यो ठाउँहरूमा आइपुग्यो र अब त्यसो गर्दै गर्दै अब आज यो स्थिति आयो।
हजुर। अन्त के अरे यो अब राजाभातखोवा भन्ने बित्तिकै अब हामी यहाँनिर एउटा ट्रेनिङ सेन्टर, बिटहरूको ट्रेनिङ सेन्टर होइन, र अर्को चाहिँ त्यो गिद्ध प्रजनन केन्द्र, र त्यहाँदेखि अब हामीले सानो हुँदाखेरि यहाँनिर अब नेपालीहरूले धन जयन्तीहरू गर्ने त्योहरू हामीले सुन्दै आएको। र अब यो क्षेत्रमा चाहिँ अब हामीले देख्यौँ अलिक पर चाहिँ त्यो जयन्ती खोला है, त्यहाँनिर माथितिर जाँदा चाहिँ त्यो सुन्तलाबारी छ।
र त्यहाँ चाहिँ सुनेको त्यहाँ पहिला विराट बजार हुन्थ्यो अरे, त्यहाँ सुन्तलाको व्यापार हुन्थ्यो अरे, त्यसको बारेमा अलिकति तपाईँले भनिदिनु राम्रो।
हजुर हो, हजुर। यो जुन क्षेत्र छ तपाईँको, अब यो सुन्तला, यो जुन पहाडी जुन क्षेत्र छ तपाईँको, सुन्तलाबारीदेखि माथि यो डोक्पा कम्युनिटीहरू छ, नेपालीहरू छ, एकदम भुटान बोर्डरसम्म।
हजुर हजुर
यो 14वटा गाउँमा चाहिँ अब सुन्तलाको खेती व्यापक रूपमा हुने गर्थ्यो।
हजुर।
र भुटान जाने बाटो पनि यो पहिला मूल बाटो भएकोले गर्दाखेरि भुटानको सुन्तलाहरू पनि यही बाटो सुन्तलाबारीमा आउने गर्थ्यो। सुन्तलाबारीमा चाहिँ एउटा, हजुर, सुन्तलाबारीमा चाहिँ एउटा डिपो थियो सुन्तलाको डिपो।
मूल बाटै यही थियो। हजुर हजुर
अब त्यहाँबाट चाहिँ अब विभिन्न ठाउँ देशको अब यो विदेशहरू, बङ्गलादेश यहाँको बेसी मात्रामा यहाँको सुन्तलाहरू बङ्गलादेशमा जान्थ्यो र सुन्तलाको क्वालिटी पनि एकदमै राम्रो हुने गर्थ्यो र त्यसले गर्दाखेरि विदेशसम्म यहाँको सुन्तलाहरू जान्थ्यो।
हजुर हजुर। राम्रो। हजुर
र त्यस ताक अब हामीहरूको बचपन हामीले राम्रो होस सम्हालेपछि पनि अब त्यो सुन्तलाहरू पायौँ। र बचपनमा जब त्यो सुन्तलाको त्यो टिप्ने जब समय आउँथ्यो, त्यस समय नेपालको धेरै कुना कन्दरापट्टिबाट त्यो सुन्तला क्लियरिङ गर्नेहरू भनौँ भरियाहरू उनीहरू आउने गर्थे सिजनमा।
हजुर। अँ अँ भरियाहरू। हजुर हजुर। अँ
उनीहरू आएर चाहिँ त्यो सुन्तलाहरू बोक्थे।
हजुर
हाम्रो यहाँको चाहिँ एकदमै थोरै 2-4 5जना, धेरै चाहिँ नेपालपट्टिबाट आएका पहाडकै मान्छेहरू व्यापक रूपमा उनीहरू चाहिँ बोक्ने क्षमता भएको
हजुर हजुर हजुर। ढाक्नेहरू बोक्ने। हजुर
उनीहरू आउँथे। एक किसिमको माहौल थियो, राम्रो थियो माहौल थियो, भनौँ नयाँ मान्छेसँग परिचिति। अब जसले अब यहाँ यसपालि सुन्तला बोकेर गयो, अर्को पालि आउँदाखेरि उसले अझै 8-10 जना नयाँ मान्छे लिएर आउँथ्यो।
हजुर हजुर।
अन्त विभिन्न किसिमको त्यो उयोहरू यहाँनिर हामी देख्न पाउँथ्यौँ। अब एक समय चाहिँ कस्तो पनि लाग्थ्यो भन्दाखेरि हामी त सायद हाम्रो यो सिमानाहरू उसमा आएर मात्रै नभए त नेपालमै छौँ जस्तो पनि फिल हुन्थ्यो।
हजुर। त्यो पुरा भिड देख्दाखेरि चाहिँ
हजुर हजुर, त्यो भिड होइन, नेपाली पुरै त्योहरू, अब त्यहाँबाट उनीहरूको त्यो अब लोक भाकाहरू, उनीहरूको त्यो अब म त्यस्ता के गर्थेँ भन्दाखेरि अब बिचमा 4-5 दिन चाहिँ मेरो त्यहाँ एकजना दिदी उहाँ गएर बात बस्थेँ।
लोक भाकाहरू। अँ हजुर।
मेरो एउटै ऊ चाहिँ के थियो भन्दाखेरि त्यो लोक भाका क्या त अँधेरोमा, अँधेरो हुनुभन्दा अगाडि उनीहरू त्यो बाटोमा सुन्तला बोकेर त्यो लोक भाकामा गीत गाउँदै गाउँदै आउँथे।
अँ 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 अँ
त्यो ज्यादातर त्यो गोठाले गीतहरू क्या त, गोठालोमा जाँदाखेरि गाउने गीतहरू।
अँ अलिकति थाहा होला तपाईँलाई?
त्यो मलाई अब त्यो त छैन, त्यो गोठालोमा बेसी गाइन्थ्यो। अब धेरै दिनपछि चर्चाहरू नगरेको मेरो अब त्यो भित्र चाहिँ छ, त्यो आउँदैन क्या त।
नगरेको। आउँदैन।
र एकदमै त्योहरू चाहिँ छ मेरो उसमा।
छ।
त्यस्तै पनि मलाई चाहिँ अब त्यो लोक भाका लोक संस्कृतिप्रति एउटा रुझान चाहिँ थियो।
अँ
अब त्यो रुझान हुँदा हुँदै पनि अब त्यतिखेर मैले त्यो सङ्गतहरू पनि सायद नपाएर होला म यो डल्लै क्षेत्र छोडेर अर्कै क्षेत्रतिर हिँडेँ होइन।
हजुर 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 हजुर।
र पनि अब यो क्षेत्रमा माया चाहिँ मलाई अब एकदम व्यापक रूपमा छ। आफ्नो जाति भाषा सायद यो संस्कृति जम्मै कुराहरूलाई लिएर माया चाहिँ छ।
र अब यो जुन चाहिँ अब के अरे अलिकति यहाँनिर अब यो वनबस्ती भएको कारणले गर्दाखेरि यहाँ वनबस्तीको मानिसहरूको दशा दुर्दशा उनीहरूको परिस्थिति कस्तो छ अलिकति भन्नुहोस्।
हजुर। दशा दुर्दशा त झन्डै हाम्रो चिया बगानको र वनबस्तीको उस्तै उस्तै हो। हाम्रो यो उत्तर बङ्गाल क्षेत्रमा यदि हामी हेर्न जान्छौँ भनेदेखि सिन्कोना बगान, चिया बगान, वनबस्ती, डिआई फन्ड भन्ने एउटा छ।
हजुर हजुर
यो चारवटा कम्युनिटीको चाहिँ झन्डै एउटै खालको व्यथा हो।
हजुर
तर पनि वनबस्तीकोहरू, हामी वनबस्तीकोहरू चाहिँ कहीँ उसमा अलिकति छिरे जस्तो पनि आफूलाई फिल हुन्छ। र कतिपय साथीहरूले पनि भन्छ तपाईँहरू त अलिक भए पनि निकै अगाडि बढ्नुभयो, किनभने यो एउटा कानुन बन्यो, जमिनको पट्टाको त्यो कानुन अनुसार चाहिँ जमिनको पट्टाहरू हामी अब यहाँको रैथाने हौँ भन्ने कागज चाहिँ हामीसँग आइसक्यो।
भन्नुभयो। हजुर हजुर। जमिनको पट्टाहरू पाउनुभयो। हजुर। छ छ आइसकेको छ।
र त्यसले गर्दाखेरि चाहिँ त्यो एउटा चाहिँ छ मनमा। तर दुःखको कुरो सँगसँगमा अर्को पनि छ। त्यो चाहिँ कस्तो छ भन्दाखेरि अब पहिला जमिन थियो, कागज थिएन।
हजुर हजुर जमिन छैन।
अहिले कागज छ, जमिन छैन त्यस्तो पनि हुँदैछ।
कति कति दिँदो रहेछ जमिन अहिले चाहिँ?
होइन, जमिन त कानुनले चाहिँ अब जति मेरो अधीनमा, मेरो बाउको पिताले जति अधीनमा राखेको छ त्यो जम्मै जग्गाको धनी म भन्ने।
एक एक एकड़ भने छ भने एक एकरकै दिन्छ?
होइन, 4 हेक्टर, म्याक्सिमम् 4 हेक्टरसम्म एउटा व्यक्तिले जग्गा राख्न सक्छ,
4 हेक्टर व्यक्तिलाई दिन्छ, दिनु सक्छ, त्यस्तो दिएको छ।
दिन्छ।
हजुर
तर के भयो भन्दाखेरि नि, अब जग्गा पाइसक्यो, पाइसकेपछि अब हामी अलिक तमासे खालको पऱ्यौँ क्या त।
हजुर हजुर
यो बरु जग्गा बेच्यो, अन्त पुरानो सेकेन्ड ह्यान्ड गाडी किन्यो, अनि दुई चारजना यसो आफ्नो आफन्तको कुरा घुम्यो, अन्त आफ्नो मालिक भए, अन्त यसो 2-4 महिना पछाडि त्यो गाडी पुरानो छिटो परिरहेको छ, जग्गा जग्गा गयो।
अँ अँ
यो तरिकाले चाहिँ हाम्रो जग्गाहरू धेरै जाने प्रक्रियाहरू भइरहेको छ।
अँ
र किन त्यसरी तैँले यो गरिस् भन्दाखेरि चाहिँ उनीहरूले के भन्ने गर्छ भन्दाखेरि, अब यो जङ्गल छेउ हो, खेतीपाती राम्रो हुन्थ्यो, बाँझै बसिरहेको थियो, कसले खेती गर्ने, अब त्यसले गर्दाखेरि दियो। त्यो पैसा चाहिँ अब छोराहरूलाई अब कोही बिहा गरिदिने, कोही राम्रो स्कुलमा दाखिला गरिदिने। राम्रो स्कुल भन्दाखेरि त अब जान्नै हुन्छ, अलिकति राम्रो स्कुल भन्दाखेरि अब महँगो खर्च पर्नेलाई अब राम्रो स्कुल भनिन्छ।
हजुर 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 अँ।
त्यसरी आफ्नो जग्गा बेचेर त्यो गर्ने प्रयासहरू चलिरहेको छ।
र अन्तिममा चाहिँ अब अलिकति तपाईँलाई यो लाइनदेखि अलिकति हटेर अब यो धेरै वनबस्तीहरू धेरै छ होइन, त्यहाँदेखि हामीलाई लाग्छ नेपाली भाषीहरू नै बेसी मात्रामा बसोबास गर्छ र त्यहाँ पढ्ने नानीहरूको शिक्षाको व्यवस्था चाहिँ कुन चाहिँ माध्यममा छ र त्यसलाई केही गर्नुपर्ने त्यसमा अलिकति।
हजुर, एकदमै मेरो त्यो भित्र त्यो कौतूहलता बसेको प्रश्न गर्नुभयो। वनबस्तीमा अब धेर जस्तो यो हाइवेदेखि माथितिर अब मेजोरिटीमा हामी छौँ वनबस्तीमा।
हजुर हजुर
अब वन जङ्गलमा, अब वनबस्तीमा को छ भन्दाखेरि अब नेपाली, अब थोरै राभा, थोरै आदिवासी, बङ्गाली त अब हातमा गर्न सकिन्छ।
हजुर
अब त्यहाँ चाहिँ प्राइमेरी स्कुलहरू छ। प्राइमेरी स्कुलमा अब बङ्गला माध्यममा छ।
हजुर
अब त्यहाँनिर अब टिचरहरू पनि अब सहरबाट आउने, अब टिचरहरू आइपुग्दैन समयमा, धेरै जस्तो अब स्कुल बन्दै हुन्छ।
हजुर हजुर
अब प्राइमेरी स्कुलमा एउटा दुईवटा टिचरहरू छ, एब्सेन्ट गरेपछि सक्यो।
हजुर
र अब शिक्षालाई लिएर जुन सचेतन हुनुपर्थ्यो त्यतापट्टि सचेतन नभएर चाहिँ अर्कै किसिमको सचेतन, मान्छे सचेतन त भयो, पढाउनु पर्छ भन्ने त भयो, तर सरकारी स्कुलमा चाहिँ पटक्कै पढाइ हुँदैन, प्राइभेट स्कुलमा मात्रै पढाइ हुन्छ भन्ने चाहिँ मान्छेको उसमा चाहिँ त्यो माइन्डसेट चाहिँ बनिसक्यो।
हजुर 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 हजुर
र अब यसलाई अब त्यो जहाँ जहाँ बङ्गला स्कुलहरू छ नेपाली बहुल क्षेत्रमा, त्यहाँनिर नेपाली उनीहरू पाए सायद मातृभाषामा शिक्षा अलिक उयो गर्नु पाए उनीहरू अलिकति उयो हुन्थ्यो होला।
हजुर हजुर हजुर
सँगसँगै अर्को कुरा पनि के भन्दाखेरि अब अलिकति सिलेबसहरू पनि अलिकति के त दैनन्दिन जीवनमा पर्ने उयोहरूलाई लिएर जति गर्न सक्यो भने, जस्तो केही विदेशीहरू मेरोमा आउने गर्छ, उनीहरू भन्छ हाम्रो त उहाँ क्लास हाई स्कुल गइसकेपछि उसलाई नर्सको ट्रेनिङहरू साथसाथमै गराउन सकिन्छ, पढाइ सँगसँगै अरू अरू जुन उयोहरू छ सबै गर्न सकिन्छ, घर बनाउने होइन।
हजुर हजुर
अन्त उनीहरू अब स्कुलबाट निस्किसकेपछि जम्मै काम जान्ने भएको हुन्छ र उनीहरू कुनै कुनै उसमा उनीहरू लागिहाल्छ।
लागिहाल्छ। हजुर हजुर
त्यो खालको सोच सायद हामीले त्यो खालको एजुकेसन हामीले सायद यो फिल्डमा हाल्नु सक्यौँ सानो चाहिँ।
हजुर हजुर हजुर। यो त एकदम महत्त्वपूर्ण कुरा भन्नुभयो, एकदमै सही कुरा हो। र अर्को चाहिँ के भनेदेखि तपाईँले भन्नुभयो अब स्कुलमा शिक्षकहरू आउँदैन होइन, त्यो प्रायः बन्दै हुन्छ। र तपाईँहरूको तर्फबाट, गाउँको तर्फबाट कहिले अधिकारीहरूलाई कुनै डेपुटेसनहरू त्यस्तो
हजुर, डेपुटेसन हामीहरूले योभन्दा अगाडि, हजुर आजभन्दा 7-8 वर्ष अगाडि पनि अपिल गरेका थियौँ।
अपिल गर्नुभएको छ?
फाल्गुनी गएर हामी दुई चारजना पाँचजना गएर त्यहाँनिर भन्दाखेरि उहाँहरू के भन्ने गर्नुहुन्छ भन्दाखेरि, ठिक छ हुन्छ, म छठिकासम्म पाउँछु, म आउँदाखेरि स्कुल बन्द पाएछु भनेदेखि म रिस उठाउँछु। अब हामी त्यति भनिसकेपछि हामी खुसी भइहाल्छौँ।
हजुर हजुर
अनि हामी 15 दिन लिएर आयौँ। ऊ आए पनि उहाँ आउनुभयो, स्कुलको एसआई
हजुर यसै हजुर
आउनुभयो।
आएर हेर्नुभयो, स्कुल बन्दै पाउनुभयो, हामी देखेनौँ भनेर जानुभयो, तर देखेन।
एकदमै उदासीनता।
हजुर, हाम्रो यही स्कुलमा 3जना टिचर हुनुहुन्छ।
हजुर।
3जना टिचर दुई दुई दिन पालो गर्नुहुन्छ।
हजुर।
सोमबार मङ्गलबार एकजना, बुधबार एकजना, शुक्रबार शनिबार। 3जनै टिचर चाहिँ कहिले काहीँ मात्रै चाडपर्वमा त्यस्तो लगनमा मात्रै सायद भेट हुनुहुन्छ।
र अन्तिममा चाहिँ अब अलिकति तपाईँले यो होमस्टे तपाईँले गर्नुभएको रहेछ, यसको नाम पनि तपाईँले हाम्रो होम राख्नु भएको रहेछ होइन। र आज हामी यहाँ बस्ने सौभाग्य जुऱ्यो र तपाईँलाई हामी धेरै धन्यवाद ज्ञापन गर्छौँ। र यसको एउटा कन्सेप्ट तपाईँकोमा कसरी आयो?
यो चाहिँ के भन्दाखेरि अब म पनि विभिन्न ठाउँतिर हिँडिन्थेँ। अब कतिपय साथीहरू टुरिज्ममा लागेका पनि छन्। म जबदेखि मैले चाहिँ यो एउटा अर्गनाइजेसन छ मेरो, यो अर्गनाइजेसन जहिलेदेखि मैले सुरु गरेँ त्यस्तादेखि नै मेरो केही साथीहरू टुरिज्ममा लागे है।
हजुर। हजुर। हजुर हजुर।
अन्त त्यो उनीहरूसँग मेरो एउटा सम्पर्क चाहिँ थिँदै थिएँ र उनीहरूले पनि भन्ने गर्थे कि यो भेगमा यसो बास बस्ने ठाउँ हुँदैन गरेर सानो भनेर म पनि अब त्यो थियो।
बढ्यो। हजुर।
र अर्को कुरो अलिक वामपन्थी सङ्गठनहरूसँग पनि अन्त त्यो ठुल्ठुलो लिडरहरूले भन्ने गर्थे क्या, तपाईँहरू सरकारका चाकरी कर्म संस्थान
हजुर। हजुर।
अन्त त्यो पनि एउटा थियो क्या त।
हजुर।
र स्लोली अब धीरे धीरे चल्दैछ।
चल्दैछ, धेरै राम्रै मुनाफा हुन्छ।
मुनाफा भन्दाखेरि अब रोजगारको निम्ति अब बाहिर गइरहनु परेन, पैसाको खाँचो पर्दैन र थुप्रो पैसा पनि होइन, चलिरहने चाहिँ छ।
हजुर हजुर। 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 हजुर।
अब मेरोमा यो 5-6 वटा रुम छ, एक दुईवटामा त आइहाल्छ है।
हजुर। आइहाल्छ। हजुर।
अनि त्यो के अरे हजुर एकदम डल्लै परिवार मिलेर गर्छौँ।
ए पुरा परिवारै यो गरेर गर्नुहुन्छ? हजुर।
अन्त अब कहिलेकाहीँ धेर मान्छे हुँदाखेरि कसैलाई हामी बोलाउँछौँ र अब धेर मान्छे छैन भनेदेखि दुई चारजना हुँदाखेरि अब घरबाटै गर्छौँ, राम्रै छ।
हजुर। अच्छा।
र अब यो गरेपछि अन्त फेरि पछाडि एउटा कुराहरू के देख्यौँ भन्दाखेरि विभिन्न क्षेत्रमा अब जहाँनिर नेटवर्कहरू छ, अब उहाँ पनि राम्रो राम्रो घरहरू बनाएको छ होइन, यो टुरिज्ममा लाग्ने तर उनीहरूसँग त्यो के त अहिले बजार त हो, बुढापाकाको उखान छ नि, के अरे बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन।
हजुर। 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 पिठो बिक्छ। हजुर।
त्यस्तै भएर बसेकोहरू थुप्रो देखेँ मैले।
अच्छा।
अनि त्यसले गर्दाखेरि एउटा यो हाम्रो होम एउटा चेन जस्तो बनाएर एउटा अफिस कमसेकम 80वटा जस्तो हाम्रो हामीले तयार गऱ्यौँ।
हजुर हजुर। हजुर।
एउटै अफिसबाट अपरेट हुन्छ, सिक्किममा पनि छ, दार्जिलिङ, कालिम्पोङ, खरसाङ, हर जग्गामा तपाईँ हाम्रो होम पाउनुहुन्छ।
80वटा। हजुर। पाउनुहुन्छ।
मेरो पहिला सुरु यो हाम्रो हो, त्यहीँबाट अन्त त्यहाँनिर अहिले चाहिँ अब त्यो ठाउँहरूमा पनि हामी गेस्टहरू एकदम एकदम
ओ त्यस्तो भएको त राम्रो कुरो गर्नुभयो। त्यता जाँदा पनि तपाईँसँग सम्पर्क गरेर जाँदा हुन्छ है। र यो त अब दर्शकको लागि पनि एकदमै राम्रो कुरो हो। र तपाईँहरू सिक्किम, दार्जिलिङ कहीँ जानुहुन्छ र डुवर्समा अब यो राजाभातखावा आउँदाखेरि हाम्रो होम त्यो गर्दाखेरि पनि आउँछ होला।
हजुर एकदम आउँछ आउँछ। हामीहरूको अब हाम्रो होम चाहिँ अब यो हाम्रो होम बक्सा, हाम्रो होम चिलापत्ता, हाम्रो होम गुल्मा, हाम्रो होम लाटपच्चा, त्यसरी एक एकवटा ठाउँको नाम दिएर चाहिँ हामीले हाम्रो होम तयार गरेको छौँ।
हजुर
र अब त्यसले चाहिँ अब के भयो भन्दाखेरि चाहिँ अब जहाँनिर अब टुरिस्ट पुग्दैन थियो, त्यो नेटवर्क त्यो मार्केटिङ गर्न सक्दैन थियो, तिनीहरूलाई पनि मार्केटिङ यहाँबाट भयो।
हजुर हजुर हजुर।
त्यहाँ पनि अहिले यसो खोले खाने व्यवस्थाहरू यहाँबाट पनि हुन्छ।
र आदरणीय लालसिंहजी, तपाईँलाई एकदम धेरै धेरै धन्यवाद होइन। र हामी फेरि भेटौँ यो राजाले भात खाएको ठाउँमा होइन।
हजुर हजुर
र यो यसको ऐतिहासिक महत्त्व पनि हामीले बुझ्न पायौँ। र अब त्यो त्यति बेला पनि छल अब होइन बिचमा मिलाउनेले त्यो
हजुर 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 छलकपट त्यस्तादेखि नै भइरहेको।
यो बिचको माछा चाहिँ खाएको होइन, यसलाई माछा भात खुवायो भन्दा पनि हुने थियो होइन। र आज हाम्रो यो भेटघाटलाई यहीँ नै समाप्त गरौँ र।